Hi guys, welcome back to another video. म चाहिँ चलनको अस्ति नै टिकटक ब्यान हुँदाखेरि चाहिँ चलनले टिकटक ब्यान काण्ड भनेर चाहिँ बनाएको थिएन। धेरै पुरानो लाइक एक वर्ष अगाडितिरको होला टिकटक ब्यान भएको बेलाको। जे भए पनि गरिदिउँ न त चलनको भिडियो भनेर चाहिँ म हेर्न लाग्दैछु। मेरो भोलिलाई चाहिँ इग्नोर गर्नु होला, किनभने मलाई लास्टैवाला रुगा लगाइरहेछ कि गाइस लगाइरहेछ नि। सुरु गरौँ है त, सुरु गरौँ है त।
राष्ट्रियता कमजोर बनाउन र सामाजिक सद्भाव भड्काउन सघाउ पुर्याएको भन्दै सामाजिक सञ्जाल एप टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ।
टिकटकमा सरकारको प्रतिबन्धपछि अब के हुन्छ त? टिकटकवालाहरू के गर्छन्? टिकटकवालाहरू के गर्छन्?
त्यही त, गरी खाने प्लेटफर्म नै बन्द गरिदिएपछि अब टिकटकवालाहरूले गर्ने के?
आफू के गर्नुहुन्छ त्यो सोच्नुहोस् क्या।
अरू पनि एप्लिकेसनहरू बन्द गर्ने भनेर हेर्दैछ रे सरकारले। युट्युब पनि ब्यान गर्यो भने
मैले भर्खरै न्युज देखाएको थिएँ होइन, लाइक 1 मन्थसम्म चाहिँ सोसियल मिडियाहरू नेपालले रजिस्टर गरेन भने चाहिँ ब्यान हुन्छ अरे भनेर। ला ब्यान भयो भने के गर्ने?
सोचौँला नि के गर्ने भनेर। तर अहिले त तपाईँ जस्तो टिकटकरहरूको टेन्सन भयो नि त।
जिएफले छोडेर गए बाल भएन, एउटा टिकटकले छोडेर जाँदा के बाल?
किन आफै टिकटकर हुनुहुन्छ, टिकटक ब्यान हुँदा पनि के मतलबै छैन त।
हंस वर्मालाई पुग्यो।
पुग्यो भन्नाले के टिकटक चलाएर पुग्यो कि टिकटकबाट पैसा कमाएर पुग्यो?
हंस वर्माले यो टिकटकबाट नि कम्तीमा पनि काठमाडौँमै छ मसँग घर, म त्यहाँ गएर मेरा त्यही घर भाडामा छ, म बस्ने कञ्चनपुरमै छ मेरो 2-3 घर। अस्ति भर्खरै एउटा लिएको अस्ति बजारमा भने मलाई पुग्यो क्या।
मान्छेलाई जति पैसा भए पनि पुग्दैन भन्थे, उहाँले यति धेरै पैसा कमाउनु भएछ कि टिकटकबाट अब पुग्यो अरे क्या।
मलाई त पुग्यो, मैले त पैसा कमाएँ।
मैंने अपने पैसे कमा लिए हैं, माचुदा तुम लोग।
गिफ्ट गर्ने गिफ्टरहरू चाहिँ कहाँ हुनुहुन्छ एकचोटि सोच्नु होला।
खै कहाँ हुनुहुन्छ? काममा बिजी हुनुहुन्छ होला होइन? टिकटकमा गिफ्ट पाउने मान्छेलाई त अब कामै गर्नु पर्दैन अरे, जिन्दगीभर सुतेरै खान पुग्छ भन्छ।
म जिन्दगीभर बसेर पनि यसो सुतेर खान सक्छु।
डिजिटल भिखारीले इन्जोय गर्दैछ नेपालमा, हेर्नुहोस् त, गाडी साडी किनेर। र तपाईँहरू कहाँ हुनुहुन्छ जो श्रमजीवी युवा युवती हुनुहुन्छ?
मैले घर किने, मैले गाडी किने, आफ्नो इच्छा पुरा गरेँ।
यही कहना चाहता हूँ कि मेरे पास बहुत पैसा है।
आज मैले जस्ट 1 मन्थको इन्कम विथड्र गरेँ।
ये मैं तुम्हें इसलिए दिखा रहा हूँ ताकि तुम सबकी गांड जल सके।
छ कसैको औकात?
गरीब।
नेपालको नम्बर 1 टिकटक लाइभ होस्टरलाई त मतलबै छैन रे टिकटक ब्यान भएर पनि। अब कन्टेन्ट क्रिएटरहरूले चाहिँ के भन्नुहुन्छ?
हाम्रो देश डुबिरहेछ, देशको स्थिति ठिक छैन, इकोनोमिक क्राइसिस।
कुरा छोडिदिनुहोस्, आफ्नो बारेमा भन्नु न।
अब हामी जस्तो यङ युवाको चाहिँ के चाहिँ हुने त? अब हामी चाहिँ बेरोजगारै बस्दिने त, हाम्रो त त्यहाँबाट इन्कम
काम छैन। तपाईँको काम भनेको टिकटक बनाएर बस्नु हो त।
टिकटक बनाएर मैले बिजनेस गरेको छु नि त।
टिकटकै चाहिने।
टिकटकै चाहिने भन्दा पनि हजुरलाई टिभी, मलाई युट्युब चाहिए जस्तो त हो नि।
तपाईँले मेरो कुरा सुन्ने हुनुहुन्न। टिकटक त्यसो हामी राजतन्त्र लिएर आउँ न त, राजतन्त्र लिएर आउँ न त।
अक्कल नाम की चीज नहीं गांडू लोग तुम लोग को हट मादर भेन।
टिकटक किन बन्द गर्यो सरकारले?
विकृति अराजकता फैल्याउने र
अनि अर्काको विकृति मात्रै देखेर हुन्छ, पोजिटिभ कुरा देख्नु पर्दैन।
ल भन्नु नि त के के छ पोजिटिभ कुरा?
एलिजा र आयुष जस्तो मान्छेहरू इन्टरनेसनली नेपाललाई चाहिँ कसैले चिन्दैन कि नेपाल भनेको के हो? टिकटकको थ्रु नेपाल भनेको चाहिँ यो बस्ने ठाउँ हो भनेर त एटलिस्ट चिन्नु त, नेपाल भन्ने देश त मान्छेले रिकग्नाइज गर्यो नि।
त्योभन्दा
त्यो साइडको मान्छे यो बहिनी तिमीले के बोला भइसक्यो भने
कसैले रेकग्नाइज गरेकै थिएन नेपाल देश हो भनेर।
कसैले चिन्दैन थियो कि नेपाल भनेको के हो?
कसैले चिन्दैन थियो। बुद्ध जन्मेको सगरमाथाको देश हो भनेर त बल्ल थाहा भएको। यसपछि टिकटकरले नेपाल देश हो भनेर चिनाइरहेछन् विश्वभरि। अब उनीहरूलाई सम्मान गर्नु छैन, उल्टो टिकटक ब्यान गरेर सरकारले एकदम नराम्रो काम गर्यो।
सरकारले गरेको सबभन्दा राम्रो कामै हो।
के भन्नुहुन्छ? टिकटकबाट कतिले पैसा कमाएर आएको थाहा छ?
के नकमाए पनि हप्ताकै 8 लाख 10 लाख कमाइन्छ।
कति करोड रुपियाँ मैले कमाएँ?
कमाएको भन्ने शब्दसँग चाहिँ मेरो सहमति छैन। पाएको भन्ने मिलो।
टिकटकरहरू गाली गर्न मन छ भने उहाँले गर्नु है, ब्यान गर्नुपर्छ भनेर निवेदन दिने उहाँ नै हो।
3 महिना चाहिँ कन्टिन्यू लाइभ आएर टिकटकको अनुसन्धान अन्वेषण गरेर मैले कमजोरीहरू पत्ता लगाएर चाहिँ निवेदन दिएको हिसाबले म निवेदक हुँ।
भोलि टिकटक हामी आफ्नै नेपाली टिकटक बनाउँछौँ भनेर चाहिँ भन्नुहोस् न।
भन्नै पर्दैन नि, नेपालीहरूले बनाइसके नेपाली टिकटक। तर युजरहरूको सबै डाटा लिक भइसक्यो अरे।
हामीले अब केमा चाहिँ आफ्नो क्रिएटिभिटी देखाउने?
आउनुहोस् न टिभीमा प्रोग्राम गर्नु।
टिभीमा 15 सेकेन्डको भिडियो चल्दैन होला नि त।
जसरी टिकटकको एक्सेस सजिलो थियो त्यसरी अरू प्लेटफर्म सजिलो छैन नि त।
टिकटक धेरै छाडा भयो अरे, के भन्नुहुन्छ?
टिकटक चाहिँ भेलु बाजेको ए मा यस्ता शब्दमा आइरहेका हुन्छन् कि त्यसले कहाँ लग्यो केटाकेटीलाई?
बिग्रिनेहरू टिकटक र भेलुबाजी नहुने बिग्रिरहेको थिए, उदाहरण यही छ।
कन्टेन्ट चाहिँ गलत कन्टेन्ट गयो, बालबालिका बिग्रिने भए।
बालबालिकालाई त कन्टेन्ट दिनै मिल्दैन।
त्यही त, बालबालिकालाई कन्टेन्ट दिने होइन, त्यो भन्दैमा फेरि छाडा हुनुपर्छ भन्न खोजे होइन। तर बालबालिकाले के हेर्दैछ आफ्नो छोराछोरीले, त्यो त बाबाआमाले ख्याल गर्नु पर्यो नि त।
सामाजिक सद्भाव खलबलाउन थाल्यो, अलिक छाडापन बढी भयो।
छाडापन
छाडा भिडियो नबनाउनुहोस् न तपाईँहरू, सर्च गरेर हेर्ने कुरा भएन, छाडा आफै आउँछ अनि not interested गरे पनि आउँछ क्या।
अब यहाँ अब नाकमा
बन्द करो।
निधारमा गर्ने अब गेडामा गर त्यसो भए।
भए म गर्दिनँ।
गेडामा बबाल मजा आउँछ।
टिकटक भनेको चाहिँ एउटा रमाइलो गर्ने ठाउँ हो।
टिकटकलाई रमाइलोको लागि मात्र होइन कि आफ्नो फाइदाको लागि पनि युज गर्नु। हेर्नुहोस् त, धेरै रमाइलो गर्न खोजेर आज टिकटक ब्यान भयो भएन।
टिकटकले चाहिँ हाम्रो समाजलाई बिगारेकै थियो।
टिकटकले बिगारेको थिएन,
टिकटकमा लाइभ बस्ने यस्ताले चाहिँ हो बरु।
अरे भेड़चोद ये क्या भेड़चोद सच्ची यार।
ये सब क्या देखना पड़ रहा है?
साथीहरू सबैजना
ल ल ल ल हेर।
क्या कर रहे हैं यार तू?
चुसेको छैन यार मैले।
अच्छा के बोले भाइ?
I warned you, don't spill it out.
म मात्र हो कि अरू पनि हुनुहुन्छ कि अहिलेसम्म टिकटकको लाइभ त्यस्तो नहेर्ने मान्छे?
कुछ भी बोलता है मादर।
सुरुमा चाहिँ त्यसले मलाई भने हैन, मैले चुसे।
के बोले?
जे पनि क्या, अब छाला पनि अलिकति सुहाउने हुनुपर्छ नि। अब यिनीहरू एक थरीले त टिकटक लाइभ पुरै त्यो बिउको लाइभ भन्ने छ नि, त्यो छाला हो त्यस्तै बनाइन्छ।
लाइभ बन्द गर्दाखेरि ठिकै हुन्छ।
अब यिनीहरूलाई हेऱ्यो भने त बन्दै गरिदिए हुन्छ जस्तो लाग्छ नि, तर राम्रोसँग लाइभ बस्नेहरू पनि त छन् नि।
म जस्तो कतिजना हुनुहुन्छ व्यापार गर्ने, सामानहरू देखाउने।
अब हजुरले बेच्ने सामानहरू देखाउनुहुन्छ होला, उहाँ दिदीले चाहिँ आफ्नै सामान देखाउनु भएछ क्या फेरि लाइभमा।
फेरि हेरौँ न, बाहिर निकाल्नु न, निकाल्नु न एकचोटि, हो हेर्ने हो।
हजुर जस्तो राजनीतिक कर्मीले गिफ्ट पाउनलाई यस्तो गर्ने हो त?
एउटा राजनीतिक कर्मी समाजसेवी भएको नाताले पनि महिलाहरूको क्षेत्रमा केही बोलेर हाल्नुपर्छ होइन?
के बोलेर हाल्नुहुन्छ बोल्नुहोस् त?
रनक्क भयो पऱ्यो, रनक्क भयो पऱ्यो र कत्रो भयो।
हेर न त्यहाँ बोलेको।
मलाई साडी लगाएकै मन पराउनुहुन्छ कि जस्तो लाग्छ।
मन त अब लुगै नलाएको मन पराउँछ नि, त्यो भन्दैमा उनीहरूले जे भने त्यही गर्ने हो त लाइभमा।
तिमीहरूको लागि छुट्टै वेबसाइट खुलेको छ, त्यता देखाएपछि पैसा आउँछ। यहाँ टिकटक मार्यो तिमीहरूको देखाउने ठाउँ होइन।
आज टिकटकमा एउटा अङ्ग देखाउँदै
अङ्ग देखाउन छुट्छ
अनि नाङ्गै बस्यो होला लाइभमा, अलिकति यस्तो त गरे।
उसको दुध देखाउने ठाउँ हो त्यो। नेपाल सरकारले त्यो महिलालाई किन कारवाही गरेन?
कारवाही चाहिँ किन गर्नु पर्यो?
उसले गर्दा टिकटक बन्द भएको होइन?
कहाँ उहाँले गर्दा बन्द भएको हो त? टिकटक ब्यान हुनुको कारण अरू नै छ।
टिकटकले चाहिँ उनीहरूको नराम्रो गतिविधि चाहिँ रातारात भाइरल गरेर जनता सामु सबैतिर पुर्याइदियो। अब अनलाइन खबरतिर भयो, अरू जेसुकैतिर हो, सरकारका दबाबले त्यो न्युजहरू डिलिट गर्न सक्छ, नहालिदिनु चाहिँ भनेपछि नहालिदिन पनि सक्छ। र टिकटकमा त्यो भएन, त्यो एउटा न्युज 20 जनाले हालिदिन्छन्, 20 जनाले हालिदिएपछि को कोलाई रोक्ने, रोकेर साध्य भएन उनीहरूले।
हो त्यही भएर बन्द भयो। टिकटकमा नाचेर कसले के देखाएर चाक हल्लाएर नेताहरूलाई के फरक पर्छ? तिमीहरू युवाहरू यस्तोमा बिजी हौ, हाम्रो विरुद्धमा आवाज नउठाऊ, हामी मस्त भ्रष्टाचार गर्छौँ भन्छ नेता, के फरक पर्छ?
बजारमा हल्ला यो पनि छ, दुर्गा प्रसाईले गर्दा टिकटक बन्द भएको
त्यो पनि हुनसक्छ। अब नेताहरूको विरुद्धमा बोल्ने राजाबाजी भन्दै धेरै मान्छे आउन थाले नि त।
राम्रै राम्रै मात्रै भयो भनेदेखि त सबैजना गौतम बुद्ध भइहाल्छ।
त्यही त, कोही लिल बुद्ध जस्तो पनि हुनुपर्छ। राम्रो नराम्रो त सबैमा हुन्छ नि, पुरै बन्द नगर्नु पर्ने हो।
के अरे पर्मानेन्ट क्लोज गरे होइन नि टिकटक।
ए कहिलेसम्म हो त बन्द त्यसो भए?
जबसम्म हामी नियमन गर्न सक्दैनौँ तबसम्म।
नियमन चाहिँ कसरी कहिलेसम्म गर्नुहुन्छ?
नियमन कसरी गर्नुहुन्छ? हामीसँग प्रविधि छ।
नियमन गर्न सरकारले सक्दैन।
सरकारले होइन, कसैले पनि सक्दैन।
नियमन नगरुन्जेलसम्म बन्द रे, अनि कहिलेसम्म नियमन गर्नुहुन्छ त भन्दा नियमन गर्न सकिन्न अरे।
के पारा हो
टिकटक बन्द गर्नु ठिक के भेट?
अब टिकटकबाट फाइदा लिइरहेकोहरूले भन्ला, टिकटक युज नगर्ने, टिकटक मनै नपराउनेहरूले यस्तो भन्ला।
अब मलाई खुसी लाग्यो।
अब मेरो कुरा गर्नुहुन्छ भने टिकटक ब्यान भयो अरे भन्दा मेरो रियाक्सन यस्तो थियो, तर युट्युब पनि ब्यान भयो भने त मेरो हालत यस्तो हुन्छ फेरि। त्यही भएर कसैलाई ठिक होला कसैलाई बेठिक, तर टिकटक ब्यान गर्न सक्नेले युट्युब पनि ब्यान गर्दैन भन्ने के ग्यारेन्टी छ? हो त्यो हिसाबले चाहिँ गलत भयो भन्ने हो। के थाहा सबै भिडियो सेयरिङ प्लेटफर्महरू बन्द गरेर टिभी हेर भन्यो भने टिभी खोलेर हेर्ने,
जनताले खोलेर हेर्ने।
टिभीमा आउनु थाल्यो भने टिभी हेर्न थाल्यो भने भइहाल्यो।
आजकल टिभी कसले हेर्छ
टिकटक बिना बाँच्न सक्दैन पनि।
त्यस नभए नि टिकटक आउँछ भन्नु न।
श्रीमान चाहिँदैन, बुढो कोही पनि चाहिँदैन, टिकटक चाहिँ एनी how आउनु पर्यो।
यो सम्भवै छैन।
म त हातै जोड्छु होइन, टिकटकलाई चाहिँ फिर्ता गरिदिनुहोस् प्लिज नेपाल सरकार, नत्र भए यो टिकटकको लागि चाहिँ हामी आन्दोलन पनि गर्नेवाला छौँ।
हुँदैन हुँदैन।
नेपालमा टिकटक बन्द भएर चाहिँ आन्दोलन भयो, काटाकाट भयो।
किन नगर्ने आन्दोलन गर्ने?
आन्दोलन
विकास गर न, काम गर न।
अहिले आन्दोलन गर्नै पर्दैन भने कस्तो हतार गरेको? ढुक्क आउनुहोस्, टिकटक फर्किन्छ।
फर्किसक्यो।
रक्सीले भन्दा टिकटकले नराम्रो विकृति ल्यायो र यो समाजमा।
सकियो। तर है साँच्ची मैले भर्खरै देखाएको थिएँ भने गाइज रोटिनीकोमा चाहिँ होइन, साँच्चै यो भिडियो बनाउनुभन्दा अगाडि चाहिँ रुटिनेकोमा देखाएको थिएँ कि नेपालले चाहिँ त्यो रजिस्टर नगऱ्यो भने चाहिँ 1 मन्थमा चाहिँ सबै ब्यान हुने भनेर social media, YouTube, TikTok, Facebook, Insta सबै। त्यसो भयो भने त के हुन्छ है, लाइक अहिले त बानी परिसक्यो कि लाइक जतिखेर पनि मोबाइल चलाउने थियो, नत्र त मोबाइलमा के हेर्दै बस्ने, आफ्नै भिडियो आफ्नै फोटो, त्योभन्दा त होइन नेटै काटेको जस्तो भइहाल्यो नि केही सोसियल मिडिया नहुने भएपछि चाहिँ। Thank you for watching guys, bye bye, see you in another video. Comment गर्नु होला अर्को भिडियो चाहिँ केमा बनाऊँ भनेर। अहिलेलाई चाहिँ बाई बाई।